महानगरपालिका आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सम्बन्धमा नगरसभाका सदस्यहरूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्ताव तथा विषयहरूलाई समेत यथासम्भव समावेश गरी काठमाडौँ महानगरपालिका आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पारित गर्ने निर्णय प्रस्ताव पेश गर्न चाहन्छु। पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला, तटस्थ रहने सदस्यले मत दिन्न भन्नुहोला। हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत सदस्यको ध्वनि मतका आधारमा काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्षको 81-82 को नीति तथा कार्यक्रम नगर सभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम पारित भएको घोषणा गर्दछु। काठमाडौँ महानगरपालिका नगरसभाको 15औं अधिवेशनमा यहाँहरूलाई सम्पूर्ण महानगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपस्थित नगरसभा सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार साथीहरू सबैलाई स्वागत गर्न चाहन्छु। नगरसभा 15औं अधिवेशनको पहिलो बैठकमा पेश भई तेस्रो बैठकमा छलफल भएको काठमाडौँ महानगरपालिका आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सम्बन्धमा नगरसभाका सदस्यहरूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्ताव तथा विषयहरूलाई समेत यथासम्भव समावेश गरी काठमाडौँ महानगरपालिका आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पारित गर्ने निर्णय प्रस्ताव पेश गर्न चाहन्छु। पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला, तटस्थ रहने सदस्यले मत दिन्न भन्नुहोला। हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत सदस्यको ध्वनि मतका आधारमा काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्षको 81-82 को नीति तथा कार्यक्रम नगर सभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम पारित भएको घोषणा गर्दछु। कार्यसूचीको क्रम सङ्ख्या 2 मा रहेको आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम, कार्यसूची क्रम सङ्ख्या 3 मा रहेको काठमाडौँ महानगरपालिका आर्थिक विधेयक 2081, कार्यसूची क्रम सङ्ख्या 4 मा रहेको काठमाडौँ महानगरपालिका विनियोजन विधेयक 2081 सम्बन्धमा बोल्न चाहने सदस्यहरूले 5 मिनटभित्र आफ्नो नाम टिपाउनुहोला।
आज काठमाडौँ महानगरपालिकाको 15औं नगरसभाको 5औं बैठकका अध्यक्ष बालेन्द्र शाहज्यू, त्यस्तै उपाध्यक्ष सुनिता डङ्गोलज्यू, कार्यकारिणी प्रमुखज्यू, उपस्थित वडाका अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, पत्रकार मित्रहरू, कर्मचारी मित्रहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फ र 6 नम्बर वडाको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउँछु। नमस्कार, जय नेपाल। आज हामी यो सम्मानित सभामा छौँ र हाम्रो सम्मानित सभामा आज हामी उपस्थित भएर हाम्रा नीति बजेट पास गर्दैछौँ। यो अत्यन्त गौरवको कुरा छ र हिजोको दिनमा हाम्रो विभिन्न कुरा आइरहेका थिए र हामीलाई विभिन्न वरपरका हाम्रा छिमेकी नगरपालिकाहरूले तिमीहरूको बजेट पास भयो भनेर सोधिरहेका थिए। हामीले पास गर्न सकेका थिएनौँ, आज सायद पास होला। यसको लागि हाम्रो नगर प्रमुखलाई धन्यवाद दिन चाहन्छु र यस्ता हाम्रा संविधानमा भएका कुराहरू हामीले अरूले सोध्ने गरी हामीले बाटो बिराएर अगाडि बढ्नु हुँदैन। हामीले संविधानमा भएका कुरा जस्ताको तस्तै चुस्त रूपमा पालन गऱ्यौँ भने हामीलाई कसैले क्वेसन उठाउन सक्दैन भन्न चाहन्छु। र आज मैले बोल्ने कुरामा राष्ट्रिय परिचय पत्रको कुरा गर्दैछु र यो राष्ट्रिय परिचय पत्र व्यवस्थापन गर्नका लागि हाम्रो वडामा चाहिँ अहिले परेको रहन्छ। हाम्रो त्यहाँ किन के कारणले नपरेको होला? त्यहाँ ज्येष्ठ नागरिक हुनुहुन्छ धेरै, एकदम अपाङ्गता भएका, अशक्त, उहाँहरू कुनै पनि वडामा गएर आफ्नो फोटो खिचाउने, आफ्नो परिचय पत्र लिने व्यवस्थापन गर्न सक्ने अवस्थामा हुनुहुन्न। 6 नम्बरमै व्यवस्था गरिदिए धेरै राम्रो हुने थियो भन्न चाहन्छु। र उहाँहरूको लागि अब सक्नेले त आउन सक्नुहुन्छ, नसक्नेले त भिडभाडमा हिँड्न सक्नुहुन्न, साथी चाहिने व्यक्ति हुनुहुन्छ। त्यसकारण ठुलो वडा छ, 32 वडामा यो राख्न नसकिएको कारण के हो, म यसको क्वेसन चाहन्छु। किनभने हाम्रो वडा त अत्यन्त ठुलो छ, 5वटा वडा भाग लाउँदा पनि सायद त्यो वडा ठुलै होला।
र त्यस्तो वडामा चाहिँ नपरेको हुनाले मैले यसमा यो सभा समक्ष त्यहाँ पनि स्थान तोकियोस् भन्न चाहन्छु। र अर्को कुरा फोहोरको व्यवस्थापनको कुरा छ। फोहोरको व्यवस्थापनमा जति पनि त्यो फोहोरहरू लिन आउने गाडी छन्, एउटै वडामा दुई थरी व्यवस्था छ। एउटा सशुल्कवाला, अर्को निशुल्कवाला। एउटै वडावासीलाई किन यस्तो भिन्न व्यवहार गरिन्छ? कि त सबैलाई शुल्क लिनु पर्यो कि सबैलाई निशुल्क गर्नु पर्यो। हामीले चाहिँ वडामा बस्नै पाएका छैनौँ, सधैँ डेलिगेसन आएको हुन्छ। हामीले के जवाफ दिने? अब एक थरीले पैसा तिर्नुहुन्छ, अर्को पैसा तिर्न नसक्नेहरूलाई चाहिँ पैसा हामीले मात्र तिर्ने, उहाँहरूको किन नलिने भनेर आउनुहुन्छ। हामीले कसरी त्यसको एन्सर दिने? यसको लागि चाहिँ प्रष्ट एउटा चाहिँ व्यवस्था होस् भन्ने म अनुरोध गर्न चाहन्छु। र अर्को एउटा महिला सञ्जालको कुरा छ। यो महिला सञ्जालको लागि पनि अलिकति बजेट पनि अलि थोरै लागिरहेको छ मलाई। र यसमा खाजा खर्च भत्ताहरू अलिकति कम छ। हामी कि त्यो समितिको मान्छेले मात्र खाजा खाने हो कि त्यहाँ वडाको अध्यक्ष सदस्यहरूलाई पनि खुवाउनु पर्ने हो? यसमा पनि विशेष म अनुरोध गर्न चाहन्छु। र हाम्रो कानुनी सल्लाहकार जो हुनुहुन्छ सहजकर्ता, उहाँलाई हामीले क्वेसन सोद्धाखेरि हामीले उहाँको कुनै पनि ऊ पाउँदैनौँ, बरु हामीले सिकाउनु पर्ने हुन्छ। हामीलाई बरु अधिवक्ता दिए हुन्थ्यो नि, हामीलाई सजिलो हुन्थ्यो। हामीलाई अधिवक्ता नभएको हुनाले हामीले उहाँसँग काम गर्नलाई अलिकति असजिलो भइरहेको छ। र हामीले उहाँहरूबाट जुन पाउनुपर्ने सुविधा हो पाएका छैनौँ। उल्टो हामीले उहाँहरूलाई सिकाउनु पर्ने, यसो यसो गर्नुहोस्, यसो यसो गर्नुहोस् भनेर हामीले शब्दहरू मिलाइदिन पर्ने त्यस्तो भइरहेको छ। त्यसकारण हामीले कानुनी रूपमा हामीलाई अधिवक्ता नै आवश्यक परेको महसुस गरेको छु मैले मेरो वडामा चाहिँ। र यसको लागि छिटै व्यवस्था होस् भन्ने म कामना राख्दै हजुरहरू समक्ष अनुरोध गर्न चाहन्छु भन्दै मेरो आफ्नो शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
सभाका सभा अध्यक्ष प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण नगरसभाका सदस्यज्यूहरू, पत्रकार तथा कर्मचारी साथीहरूमा म शोभादेवी मानन्धर 20 वडाको तर्फबाट नमस्कार, जय नेपाल, जोजोलोपा। म फोहोर मैला सम्बन्धी केही कुरा राख्न चाहन्छु यहाँ समक्ष। फोहोरको स्रोतमै व्यवस्थापन गर्ने सम्बन्धमा व्यवसायको प्रकृति हेरेर जस्तै होटल, रेस्टुरेन्ट, गार्मेन्टबाट निस्किने फोहोरहरू व्यवस्थापन राम्रोसँग नभइरहेको परिप्रेक्ष्यमा व्यवसाय दर्ता गर्दा नै फोहोरको उत्पादनको मापदण्ड बनाई वडामा व्यवसाय दर्ता गर्दा नै फोहोरको शुल्क निर्धारण गरी वडामा नै फोहोरको शुल्क या कर व्यवसायमा व्यवस्था गरिदिए राम्रो हुनेछ भनेर मैले यो कुरा राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद। नगरसभा सदस्य नुच्छेदेवी महर्जनज्यू, 3 मिनट।
नमस्कार।
हेलो हेलो, नमस्कार। आजको एक गरिमामय सभाका सभा प्रमुख, उपाध्यक्ष र प्रशासकीय अधिकृत र नगरसभाका सदस्यहरू र पत्रकार मित्रहरू, म नुच्छेदेवी महर्जन, वडा नम्बर 21। मैले यो कुरा उठाउन लागेको छ, सवारी साधन पार्किङ शुल्क। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सार्वजनिक सडकहरूमा सवारी साधन पार्किङ सञ्चालन गर्न अनुमति दिइने छैन भन्ने कुरामा, तर सार्वजनिक स्थान भन्नाले अब जुनसुकै रोड पनि हुनसक्छ, तर अहिले जुन न्यु रोड साइडको यता सार्वजनिक ठुलो ठुलो ठाउँको सार्वजनिक ठाउँको सडकको पार्किङ हटाउँदाखेरि सानो सानो गल्ली गल्ली सानो सानो रोडमा पनि धेरै नै पार्किङ भइरहेको छ र त्यहाँ पार्किङ नहुँदाखेरि विकल्प नगरिकन पार्किङ उठाउनु भएको छ। त्यही भएर त्यो चाहिँ नहोस्। कुनै पनि पार्किङ गर्दा पार्किङ उठाउँदाखेरि कुनै पनि विकल्प त्यसपछि कहाँ राख्ने त भन्ने चाहिँ यो विकल्प चाहिँ उठोस्। यहाँपछि यो पार्किङ उठेपछि अरूलाई पनि चाहिँ ह्याम्पर नहोस् भन्न पनि म भन्न चाहन्छु। ल, अर्को चाहिँ बालकर आवासीयको लागि बाल बालमा लगाएको 4% र व्यवसाय रूपमा बालमा दिएकोमा 6% व्यवस्था गरियोस् भनी पनि माग गर्दछु। धन्यवाद।
धन्यवाद। नगरसभा सदस्य रसला तन्दुकारज्यू, 3 मिनट।
यस 15औं नगरसभाको पाँचौं नगरसभाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, कार्यकारी अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र पत्रकार साथीहरूमा म रसला टन्डुकारको तर्फबाट न्यानो अभिवादन। स्थानीय क्यान्सर रोगी 18 वर्षसम्मका बालबालिकाको उपचार खर्च अधिकतम 50,000 भनेर तोकिएको छ। यसमा चाहिँ 2 लाख गर्नुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि बालबच्चाहरूमा चाहिँ यो क्यान्सर रोग भनेको एकदम न्यून देखिने भएको हुनाले पनि यो 2 लाखसम्मको अधिकतम गर्नुपर्छ जस्तो लाग्छ। र दोस्रो नम्बरमा स्रष्टा सम्मान कार्यक्रम भनेर चाहिँ राखिएको छ। त्यसमा चाहिँ नाउँ नै तोकिएर चाहिँ गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ कोसेली घर भनेर चाहिँ राख्नु भएको छ। कोसेली घरमा चाहिँ एक वडा एक कोसेली घर हुनुपर्छ जस्तो लाग्छ, जसले गर्दाखेरि चाहिँ स्थानीय दिदीबहिनीहरूले उत्पादन गरेको सिकेको चिजहरू हामीले चाहिँ कहाँ राखौँ कता राखौँ भन्ने भइरहेछ। त्यो कोसेली घरमा राख्दाखेरि चाहिँ राखेर बिक्री वितरण गर्दाखेरि सहज हुन्छ जस्तो लाग्छ। त्यो एउटा पनि जोरदारका साथ माग राख्न चाहन्छु। र अर्को कुरा भनेको हो पार्किङको विषयहरू भर्खरै साथीले उठाउनु भयो। हाम्रो दरबार मार्ग क्षेत्रमा पनि त्यस्तै भएको छ। एक वडा एउटा कमर्सियल एरिया हो भने अहिले त्यहाँ पार्किङ नभएर चाहिँ व्यापारीहरूको चाहिँ धेरै नै गुनासोहरू आइराखेको छ। र उहाँले भन्नुभएको जस्तै भित्री गल्ली गल्लीमा पार्किङ गर्दाखेरि त्यो गल्लीबाट चाहिँ आफ्नो घरको सवारी साधन चढेर निस्कनु पर्ने मान्छेहरूलाई चाहिँ धेरै गाह्रो भइराखेको छ। हाम्रो यो वडामा पनि नक्साल यो दरबार मार्ग जमलतिरको बाटोहरूमा पनि त्यस्तै भएको छ। किन भन्दाखेरि दरबार मार्गमा पार्किङ छैन, त्यो सहायक गल्लीहरूमा चाहिँ भित्रभित्र छिरेर पार्किङ गरिराखेको भएर चाहिँ यो पार्किङको पनि विकल्प हुनुपर्छ जस्तो लाग्छ। धन्यवाद।
धन्यवाद। नगरसभा सदस्य चन्द्रमान तुलाधरज्यू, 3 मिनट।
हेलो, नमस्ते। 15औं महानगरसभाका अध्यक्ष मेयर साहेबज्यू, उपमेयर साहेबज्यू, कार्यकारीज्यू, वडा अध्यक्षज्यू, वडा सदस्यज्यू र पत्रकार मित्रहरूमा म 22 वडाका चन्द्रमान तुलाधरको जोजोल्पा, जय नेपाल। म पनि सर्वप्रथम पार्किङकै विषयमा बोल्न लागेको छु। आर्थिक विधायक क्रम सङ्ख्या 12, सवारी साधन पार्किङ शुल्क, यस बुँदामा खण्ड 1मा सार्वजनिक सडकहरूमा पार्किङ सञ्चालन गर्न नदिने भन्ने कुरा कामपा वडा नम्बर 22 लगायत महानगरमा थुप्रै स्थानहरूमा अव्यावहारिक हुने देखिएकोले सार्वजनिक आगमनलाई समेत ध्यानमा राखी उपयुक्त स्थानहरूमा स्थानीय वडा समितिको समन्वय र सहमतिमा सीमित स्थानहरूमा 1 घन्टाको निःशुल्क पार्किङ व्यवस्था गर्नुपर्ने। साथसाथै म यो पनि भन्न चाहन्छु कि जुन 22 वडाले तपाईँहरूको पार्किङको विषयमा जुन विरोध जुन भन्नुभएको थियो, यसै विषयमा म केही बोल्न चाहन्छु। हामीले 22 वडाले पार्किङको विरोध गरेका होइनौँ, पार्किङको व्यवस्थापनको विषयमा हामीले विरोध गरेका हौँ। किनभने जुन कोर एरिया छ हाम्रो, कोर एरियामा त्यहाँ जम्मा अब मेरै टेबल चोककै कुरा गर्दाखेरि पनि तपाईँको सबभन्दा बढी क्षेत्रफल भनेको म्याक्सिमम् 3 आनामा बनेको छ घर, म्याक्सिमम् तपाईँको 2 पैसा 1 आना 2 आनामा बनेको छ। अझ भन्नुपर्दाखेरि चोकभित्र एउटा घरको पछाडि अर्को 3टा घर हुन्छ। त्यही भएको नाताले अहिले जुन टेबलमा पनि हामीले जुन पार्किङ गरिरहेका छौँ, यो बुढामा पनि अब नहुने भन्ने, सार्वजनिक ठाउँमा नहुने भनेपछि अलि यो म यसै संशोधनै गर्नुपर्ने भन्ने राखेको छु। किन भन्दाखेरि अब 2 पैसा भएको घरमा अब तपाईँले आफ्नो मोटरसाइकल अब गाडी कहाँ पार्किङ गर्ने, त्यो धेरै समस्या छ। अब न्युरोडकै हिसाब गर्दाखेरि पनि म आफै पनि व्यापारी भएको नाताले अब यही पाराले तपाईँले जुन व्यवस्थापन नगर्ने हो भने, जुन अहिले सुन्धाराको तल मात्र पार्किङ गर्ने हो भने अब पार्किङले गर्दाखेरि हाम्रो व्यापार धेरै घटिसकेको छ। सायद म आफ्नो पसल पनि अब यो दसैँपछि छोड्ने स्थितिमा छ। किन भन्दाखेरि बाल तपाईँको अब त्यसै नै महँगो, अब व्यापार झन् कम। अब यो पार्किङले गर्दाखेरि जुन तपाईँको अब छन् त जुन ठाउँ ठाउँमा हामीले यो व्यवस्थापन गर्ने ठाउँहरू धेरै छन्। अब यसैलाई एकैचोटि हटाएर तपाईँले अब व्यवस्थापनको कुनै नै ऊ सरोकार नराखिकन एउटा डाइरेक्टली नै तपाईँको सुन्धाराको भित्र राख्दाखेरि त्यहाँदेखि आएर सायद बजारमा आएर व्यापार गर्ने धेरै नै गाह्रो छ र त्यो ऊ पनि हुँदैन।
कारण किन भन्दाखेरि आजभोलि तपाईँको मोटरसाइकल 10 मिनटको बाटोमा पनि हिँडेर जाँदैन, मोटरसाइकल चढ्ने बानी भइसकेका छन् हामीहरूलाई। त्यही भएको हुनाले मेरो विचारमा तपाईँलाई यो अनुरोध गर्न चाहन्छु कि 22 वडामा हामीलाई पनि थाहा छ कुन कुन ठाउँमा पार्किङ गर्नुहुन्छ हुँदैन भन्ने कुरा। कुनै तपाईँको गाडीलाई कुनै साधन उसलाई चाहिँ नछेक्ने गरी 3-4 वटा तपाईँको राम्रा व्यवस्था गर्ने ठाउँहरू छन्। मेयर साहेबलाई अब एउटा सल्लाह गरेको खण्डमा हामी त्यो ठाउँ देखाउन सक्दछौँ। जस्तै उदाहरणको लागि सनराइज बैङ्कको अगाडि छ, जुन पहिला कालो पत्र थिएन, त्यहाँ तपाईँको ढुङ्गाले नै छापेको थियो, तर हामीले चाहिँ त्यसमा कालो पत्र बनाइदियो। अब यहाँबाट के भन्यो, कालो पत्रमा पार्किङ गर्नु निषेध भनिसकेपछि त्यहाँ कुनै आवत जावतलाई कहीँ छेक्ने ठाउँ पनि छैन। त्यहाँ पार्किङ भइदिएको भइदियो सायद न्युरोडको व्यापारलाई धेरै राम्रो हुने थियो। जस्तै बिहार कम्प्लेक्सको पछाडि पनि छ, त्यस्तै तपाईँको यो पिपल बोर्डको यो नेपाल बैङ्कको पछाडि पनि ठाउँ ठाउँ छ, जुन कसैलाई त्यहाँ पार्किङ एक लाइन एक घन्टाको निःशुल्क राख्दाखेरि कसैलाई मार पर्ला जस्तो लाग्दैन। त्यसरी न्यु रोडलाई ज्वलन्त र जीवित राख्न, जुन व्यापार हकलाई जीवित राख्ने हो भने त्यो ठाउँमा पार्किङको व्यवस्था गरियो भने धेरै राम्रो हुन्छ। धन्यवाद। अर्को तपाईँको ध्यान आकर्षण यो गर्न चाहन्छु कि नयाँ सडकको पेटी सम्बन्धमा त्यस्तै लामो समयदेखि विवाद भइरहेको नयाँ सडकको चौडाइ खुम्च्याउने र पेटी बढाउने योजना हाल सामान्य अदालत विचाराधीन रहेकोले अदालतको फैसलालाई सम्मान गर्दै साबिकको वडा नम्बर 22, 23 र 24 संयुक्त टेन्डर रद्द गरी त्यसपछि के गर्ने हो, वडा समितिको सहमतिमा सबैको परामर्श र स्थानीय सरोकारवालाहरूको समेत सहभागितामा अध्ययन गरी योजना सञ्चालन गर्ने भन्ने म ध्यान राख्ने गर्छु। योभन्दा अगाडि पनि मैले यो बोलेको थिएँ, जुन पेटी चौडाइ र सडक खुम्च्याउने विषयमा छ। अर्को कुरो भनेको म तपाईँको तुरीखेलको विषयमा सानो एउटा कुरो राख्न चाहन्छु। म मेयर साहेबलाई धन्यवाद पनि दिन चाहन्छु, जुन राजु पाण्डेले तुरीखेलकोमा चाहिँ नि आएर एकैचोटि धरहराको जुन चिजलाई हटाएर एकदम राम्रो गर्नुभएको थियो, जुन त्यो टहराहरू यो सबै हटाएर राम्रो भएको कुरालाई म स्मरण गर्न चाहन्छु। त्यसमा 3D समेत भइसकेको जस्तो लाग्छ। अहिले हामीलाई मर्निङ वाक जानलाई चाहिँ एकदमै गाह्रो भएको हुनाले त्यो ठाउँमा चाहिँ मर्निङ वाकरहरू सबैको लागि चाहिँ अलिकति त्यो माटो भएकोलाई अलिकति मिलाएर व्यवस्था गरिदिएको खण्डमा चाहिँ अहिले पानी परेको बेला पनि त्यो ठाउँमा मर्निङ वाक गर्नलाई अलिक सजिलो हुन्छ। अर्को कुरो भनेको तपाईँको न्यु रोड गेटदेखिको तपाईँको अब उसम्म बसन्तपुरसम्ममा चाहिँ टोइलेटको पनि धेरै अभाव भएको हुनाले त्यो पनि विशेष त्यहाँ पहिचान ठाउँ गरेर चाहिँ नि दुई चारवटा चाहिँ टोइलेट भइदियो भने राम्रो हुन्छ। धन्यवाद।
नगरसभा सदस्य शर्मिला परियारज्यू, 3 मिनट।
धन्यवाद। आजका 15औं नगरसभाका सभा अध्यक्षज्यू, प्रमुखज्यू, कार्यकारी प्रमुखज्यू, अध्यक्षज्यूहरू, नगरसभा सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू र मिडियाकर्मी सम्पूर्णलाई हार्दिक न्यानो अभिवादन। जय नेपाल, लाल सलाम। आजको यस बजेटको पुँजीगत खर्च र साधारण खर्च हेर्दा त्यति सन्तोषजनक नभएको बजेट कार्यान्वयनमा हामी स्पष्ट नीतिगत निर्णय गरी अगाडि बढ्नुपर्छ भन्ने प्रस्ताव राख्न चाहन्छु। आगामी दिनमा नि मैले यो बजेट संशोधनको लागि प्रस्ताव राखेको थिएँ, तर पनि कार्यान्वयन चाहिँ भएको छैन। यस दलित समुदायको सशक्तिकरणको लागि पञ्चवर्षीय योजना रणनीति अनुसार प्रत्येक वडामा कम्तीमा पनि 5 लाख बजेट हुनुपर्ने र यो चाहिँ महिला, दलित, बालबालिका, अपाङ्ग भनेर एकमुष्ट बजेट आउने गरेको छ। यसलाई चाहिँ छुट्टा छुट्टै तरिकाले राख्नुपर्छ भन्ने माग गर्दछु। र यसमा बजेटमा चाहिँ 30 लाख भनेर उल्लेख गरेको छ, कम्तीमा पनि 50 लाख चाहिँ हुनुपर्ने म प्रस्ताव माग गर्दछु। आम नगरवासीलाई जीवन बिमा निशुल्क गर्न पनि म प्रस्ताव राख्न चाहन्छु। निशुल्क छ, तर यो निशुल्क गर्नको लागि 3500 तिर्नुपर्छ, त्यो पनि छुट होस् भन्ने चाहिँ प्रस्ताव राख्न चाहन्छु। र आज मलाई एउटा कुरा चाहिँ भन्न मन लागिरहेछ, यो नगरसभामा सदस्यहरूले जुन कुरा राखिरहन्छन् यो बोल्नको लागि मात्र बोलेको हो भन्ने चाहिँ ठानिएको छ। बोल्नको लागि बोलेको मात्र होइन, यहाँ प्रस्ताव राख्न, संशोधित गर्न र संशोधित प्रस्ताव जनमानसमा, नगरवासीमा सुविधा र सुविधाको लागि होस् भनेर राखिएको हो। त्यसकारण म प्रमुखज्यूलाई यो कुरा राख्न चाहन्छु। अब के नगरसभा फेसबुकको वाल र सामाजिक सञ्जालबाट नै चल्ने हो त? यदि फेसबुक र सामाजिक सञ्जालबाट नै चल्ने हो भने नगरसभाको हैसियत के रहेर? नगरसभाको यदि हैसियत राख्ने हो भनेदेखि र आफ्नो पनि हैसियत राख्ने हो भनेदेखि हाम्रा सम्मानीय नेताहरूलाई मिडियाबाट गाली गलौज गरेर राम्रो हुन्छ र यो नगरसभाको हैसियत बढ्छ र? त्यसकारण हामीले बिना प्रमाण कसैलाई पनि गाली गलौज गर्ने हैसियत छैन। सायद यो नियम कानुनमा पनि छैन, संविधानमा पनि उल्लेख छैन होला। यो कुरा त सायद सबैलाई हेक्का होला नि, संविधानको पालना त सबैले गर्नुपर्छ होला नि। त्यसकारण कसैलाई पनि गाली गलौज गर्नुभन्दा अगाडि म कुन हैसियतमा छ भन्ने कुरा पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। हामीले आफूलाई राम्रो देख्नको लागि अरूलाई नराम्रो बनाउने कुरा गर्नु पनि हुँदैन, त्यो हुनु पनि हुँदैन भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यसकारण काठमाडौँ हामीले हाम्रो यो काठमाडौँ महानगरपालिका बनाउनको लागि हामीले नगरसभामा छलफल गरेर बजेट, नीति हरेक कुराको यहीँ छलफल गरेर यहीँ नै पारित गर्नको लागि यो नगरसभाको गरिमा हो जस्तो मलाई लाग्छ। तर यो नगरसभाको गरिमा अरूलाई गाली र गलौज गरेर चाहिँ मिडिया गरेर चाहिँ अगाडि बढिरहेको भन्ने भान भएको भएर यो कुरा राख्न चाहेको हो। धन्यवाद।
नगरसभा सदस्य नरेन्द्र कुमार थापाज्यू, 3 मिनट।
15औं अधिवेशन 5औं बैठकका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभाका सदस्यज्यूहरू, कर्मचारी मित्रहरू र पत्रकार मित्रहरू, म नरेन्द्र कुमार थापा, काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को वडा सदस्य। जुन हाम्रो वार्षिक बजेट वडामा पठाइएको बजेटहरूमध्ये टेन्डरबाट भएका योजनाहरू जुन अहिले चाहिँ कार्यदेश दिएको छ र त्यो बजेटलाई चाहिँ क्रमागतमा राखियोस् भन्ने कुरा गर्न चाहन्छु। किनभने केन्द्रबाट गरेका योजना चाहिँ क्रमागतमा हुने र अब यो अन्तिममा त सबै हाम्रो वडामा गएका बिजोर खाताका पैसाहरू यता खिचिन्छ कि चाहिँ जोर खातामा राख्ने व्यवस्था होस् वा नभए टेन्डर भएका योजनाहरू चाहिँ क्रमागतमा राख्ने व्यवस्था होस् भन्न चाहन्छु। त्यसै गरी सिसी क्यामेरामा हामी बजेट छुट्याउँछौँ तर त्यसको दर भाउ छैन। स्पेसिफिकेसनमा आएर गर्दाखेरि प्रत्येक वडाको फरक फरक भए पनि फेरि हिजो महालेखाले देखाएको जस्तै बेरुजु देखिन्छ। त्यसकारण सिसी क्यामेराको दर भाउ यथाशीघ्र पास होस् पनि भन्न चाहन्छु। त्यसै गरी हामी अहिले काठमाडौँ महानगरपालिकाले कबाडी हटाउँछौँ भन्छौँ, त्यो सोचेर गरिरहेको हो कि तारतम्य नमिले हो कि जस्तो लागेको छ मलाई। हाम्रो आर्थिक विधेयकमा चाहिँ कबाडी दर्ता शुल्क भनेर राखेका छौँ हामीले, अनि कबाडी हटाउन हिँड्छौँ, यो कसरी मिल्छ होला र? त्यसकारण कि चाहिँ यो आर्थिक विधेयकबाट कबाडी शुल्क नै हटाइयोस् यदि कबाडी चाहिँ हटाउने हो भने। र अर्को कुरो जुन हाम्रो हिजो 80-81 को बजेटमा जुन डिपिआर भएका विभिन्न सङ्घ संस्थाका योजनाहरू थियो र त्यो योजनाहरूलाई चाहिँ निरन्तरता दियोस्। किन भन्दाखेरि हामी सांस्कृतिक सहर भन्छौँ र त्यसमा चाहिँ विभिन्न हाम्रा 6 नम्बर वडामा चाहिँ विभिन्न सङ्घ संस्थाको नाममा पूर्जा छ। त्यो चाहिँ उहाँहरूले उठाएर उदाहरणको लागि हुम्लाबाट 6 नम्बर वडामा बसेका आएका हुम्ला समाज भन्ने छ, त्यसै गरी नामख्या समाज भन्ने छ, दोलखाको दोलखा समाज भन्ने छ। उहाँहरूले उठाएर किनेका पूर्जाहरूमा चाहिँ जुन हिजो सम्पदा तथा पर्यटन विभागबाट डिपिआर भएका योजनाहरू चाहिँ यो आगामी बजेटमा नछुट्योस् भन्न पनि चाहन्छु। र अहिले हाम्रो काठमाडौँमा चाहिँ जुन जमिनको पानीको सतह घटिरहेको हुनाले त्यो पानीको पुनर्भरण गर्नको लागि नक्सा पास गर्दाखेरि अनिवार्य इनार बनाउने व्यवस्था होस्, जसले चाहिँ घरका त्यो सम्पूर्ण पानीहरू चाहिँ इनारमा हालेपछि त्यो चाहिँ पानीको सतह बढ्दो रहेछ र अनि पानीको चाहिँ हामीले व्यवस्थापन गर्न सकिन्छ, अलि थोरै ट्युबवेलमा पनि आउँछ भन्ने कुरा पनि यो कुराहरू राख्न चाहन्छु। त्यसै गरी हाम्रो वडामा चाहिँ 248 घर सुकुम्बासीहरू छन्। अब संविधानको मौलिक हकमा चाहिँ खानेपानी व्यवस्था सम्पूर्णलाई हुने, कैदीलाई पनि व्यवस्था गर्ने भनेको छ, अनि खानेपानीको लाइन जोड्न जान्छ पूर्जा नभए जग्गालाई दिँदैन भनेको छ, फेरि दिँदैन। त्यसकारण यो चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ यो काठमाडौँ उपत्यका विकास प्राधिकरणसँग कुरा गरेर जुन सुकुम्बासी बस्तीमा पनि पानीको व्यवस्था गर्नको लागि चाहिँ जोरदार आवाज चाहिँ म प्रबन्ध गर्न चाहन्छु। त्यसै गरी उहाँहरूले जोडेको बत्तीमा पनि त्यो अस्थायी बत्तीको मिटर दिँदो रहेछ, त्यसको चाहिँ प्रति युनिट हामी घर हुने जग्गा हुनेले भन्दा नि बढी पैसा तिर्नुपर्ने रहेछ। किनभने अनि त्यसलाई पनि चाहिँ यो नगरसभा मार्फत के भन्न चाहन्छु भन्दाखेरि प्राधिकरणसँग समन्वय गरेर त्यसको चाहिँ बत्तीमा लाग्ने शुल्क स्थायी मिटर जोडियोस् र यसको शुल्क पनि समान पूर्जा भएको र नहुने भएको मान्छेलाई पनि समान होस् भन्ने कुरा राख्न चाहन्छु। हस्, धन्यवाद। नमस्ते, जय नेपाल।
नगरसभा सदस्य गायत्री पुडासैनीज्यू 3 मिनट। नगरसभा सदस्य नवीन मैनालीज्यू 3 मिनट।
अभिवादन। यो 15औं अधिवेशनका अध्यक्ष, उपाध्यक्ष, प्रशासकीय प्रमुख, कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, कर्मचारीज्यूहरू र पत्रकार महोदयहरू, अभिवादन। म नवीन मैनाली, कामापा 4 वडा सदस्य। मेरो चाहिँ प्रश्न जिज्ञासा के हो भने पूर्व बजेटको कार्यान्वयन पक्षलाई चाहिँ हामीले जुन 32% मात्र विकास बजेट भएको छ, त्यसलाई यसपालि हामीले त्यो बजेटलाई 80% पुर्याउन म यहाँ जोरदार माग गर्न चाहन्छु, जसको लागि कर्मचारी मित्रहरू र कामापाबाट टेन्डर भएका योजनाहरूमा ठेकदारहरूले गर्ने ढिलासुस्तीले को कारणबाट यो विकास बजेट 32%मा रहेको हुनाले यसलाई यसपालिको बजेट चाहिँ कार्यान्वयन 80%सम्म पुगोस् भन्ने कामना गर्न चाहन्छु र त्यसको लागि हामी सबैजना लाग्नको लागि अनुरोध पनि गर्न चाहन्छु। यसै गरी व्यवसाय दर्ता तथा नवीकरणमा हामीले काठमाडौँ महानगरपालिकामा नगरपालिकाभित्र इट्टा, ढुङ्गा रोडाका निर्माण सामग्रीका डिपोहरू हटाउने भनेर हाम्रा महानगरका नगर प्रहरीहरू लागिराख्नु भएको छ। यो बुकमा चाहिँ व्यवसाय दर्ता र नवीकरणको लागि रेट तोकिएको छ, कि हटाउनु पर्यो कि व्यवसाय हटाउनु पर्यो कि दर रेट हटाउनु पर्यो भन्ने माग राख्न चाहन्छु। यसै गरी महानगरकाबाट भएका टेन्डरका कामहरूमा भएका ढिलासुस्तीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यसै गरी केन्द्रबाट जिम्मेवारी लिएर विशेष गरी शिक्षा क्षेत्रमा भएका लगानीहरूमा हामी उपभोक्ता समिति भएर काम गर्दाखेरि ब्याकडेटमा काम गर्नुपर्ने, यहीँबाट तोकिएर जाने विभिन्न किसिमका झमेलाहरू छन् जुन हामीले भोग्नु परिरहेको छ। मैले पूर्व अधिवेशनमा पनि यो कुरा उठाएका थिएँ। यस्ता किसिमका केन्द्रबाटै तोकिएर जाने गर्ने भएपछि त्यहाँका उपभोक्ता समितिहरूलाई थप त्यहाँ उपभोक्ता समिति बनाउनु पर्ने, फर्चेट गराउनु पर्ने काम चाहिँ लगाउने, तर सबै कुराहरू चाहिँ यतैबाट तय भएर जाने प्रविधिलाई चाहिँ अन्त्य गराउनको लागि म माग राख्न चाहन्छु। यसै गरी सम्पूर्ण केन्द्रका कामहरू गर्दाखेरि ओडासँग समन्वय गरेर, ओडालाई समन्वय गरेर अगाडि बढाउनको लागि यहाँहरूसँग म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नगरसभा सदस्य रञ्जिता परियारज्यू 3 मिनट।
यस नगरसभाका 15औं अधिवेशनको पाँचौं बैठकका सभापतिज्यू, उपसभापतिज्यू, प्रशासकीय प्रमुखज्यू, नगरसभाका सदस्य साथीहरू, कर्मचारीहरू र पत्रकार मित्रहरूमा मेरो जय नेपालको न्यानो अभिवादन। हाम्रो 19 वडामा रहेको जीर्ण रूपमा रहेको सार्वजनिक शौचालयको बजेट माग गरेको थियौँ। यस बजेट पुस्तिकामा नदेखिएको हुनाले उक्त बजेट समावेश गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
नगरसभा सदस्य सन्तोष ढुङ्गेलज्यू।
यस 15 नौ नगरसभाका पाँचौँ अधिवेशनका प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारी अधिकृतज्यू, म 29 वडा सन्तोष ढुङ्गेलको जय नेपाल। हाम्रो यो 29 वडामा रहेको पद्मकन्या विद्याश्रम नेपालकै पहिलो महिला स्कुल र त्यहाँ चाहिँ नि महिला छात्रावास बनेको आज 4-5 वर्ष भइसक्यो, ह्यान्डओभर भएको पनि 1 वर्ष भइसक्यो। त्यहाँ विभिन्न चाहिँ नि सामग्रीहरू अभावको कारणले गर्दा त्यो महिला छात्रावास नेपालकै पहिलो महिला छात्रावास हुन्छ विद्यालय स्तरमा, त्यो सञ्चालन गर्न अपुग भएको सामग्रीहरू यस बजेट मार्फत विनियोजन गर्न चाहिने जम्मा 58 लाख रुपियाँ त्यहाँ माग आएको छ। त्यो मध्ये त्यो सामानहरू 58 लाखको सामान खरिद गर्नलाई यसपालिको बजेटमा राख्नको लागि विशेष अनुरोध गर्दछु। त्यसै गरी हाम्रो 29 वडा अन्तर्गत न्यू प्लाजा क्षेत्र डुबान हुन थालेको वर्षौँ भइसक्यो। 3-4 चोटि त्यहाँ चाहिँ नि नगरपालिकाबाट गएर सर्वे पनि भइसक्यो। सर्वे भएर आजसम्म कामै भएको छैन त्यो न्यू प्लाजा क्षेत्र। जहिले हरेक वर्ष त्यो सिंहदरबारको लाइन पर्छ, सिंहदरबारको अगाडि त्यो जहिले पनि जाम हुन्छ। त्यसको लागि चाहिँ नि बजेट राखेर यो साउन महिनामै भए पनि त्यो तत्काल टुकुचामा लगेर हाल्ने हो कि त्यो ट्राफिकबाट कता हाल्ने हो, सर्वे भए अनुसारको त्यो काम चाहिँ नि तत्काल अघि बढाउनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी यो भूमिगत तार लाइन चाहिँ नि धेरै ठाउँमा यो भूमिगत तार लाइन अहिले जडान भइरहेछ, विद्युत प्राधिकरणले गरिरहेछ। त्यो कारणले गर्दा सडकका छेउहरूमा भएका सामानहरू अस्तव्यस्त रूपमा राखिरहेका छौँ। उहाँहरूको काम सकिसकेपछि पनि त्यसलाई तुरुन्त टाल्ने अथवा त्यसलाई मर्मत सुधार गर्ने काम भइरहेको छैन। तत्काल यो नगरसभाबाट सडक विभागलाई चाहिँ अनुरोध गर्न चाहन्छु, त्यो तत्काल त्यो चिजहरू चाहिँ नि टाल्ने व्यवस्था अथवा पिच गर्ने व्यवस्था होस्। र गौशाला चोकको जामको समस्या त्यो पहिला पनि आइसकेको छ। गौशाला चोकको जामको समस्या चाहिँ नि निराकरण गर्न गौशालाबाट बानेश्वर हुँदै यता आउने र मैदेवीतिर लाग्ने जुन बाटो छ त्यो चाहिँ नि अन्डरग्राउन्ड पासवे कसरी बनाउन सकिन्छ, कलङ्की जस्तो नगरपालिकाले एउटा प्रावधान राखेर त्यसलाई चाहिँ नि अन्डर पास बनाउन सक्यो भने एयरपोर्ट जानेतर्फ चाहिँ नि सवारी साधन अथवा यता जाने सवारी साधन अन्डर पास बनायो भने त्यहाँको जाम हल हुन्छ कि भन्ने मैले यो सभामा राख्न चाहेँ। धन्यवाद। जय नेपाल।
नगरसभा सदस्य मचराजा महर्जनज्यू, 3 मिनट।
आजको यस 15औं नगरसभाका अध्यक्षज्यू, उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू, नगरसभाका सदस्य साथीहरू, अन्य साथीहरू, म विषयगत रूपमा एक दुईवटा मात्र कुराहरू राख्न चाहन्छु। त्यसमध्ये तथ्यगत रूपमा दुई चारवटा चाहिँ राख्न चाहन्छु। विशेष गरी चाहिँ यो आर्थिक वर्ष 80-81 को मा जति हामीले चाहिँ 24 अर्ब 8 करोड 57 लाख 22 हजारको बजेट हामीले पास गरे। त्यसमध्ये जम्मा खर्च हामीले गर्न सक्यो 9 अर्ब 33 करोड 79 लाख 10 हजार 500 रुपियाँ चाहिँ हामीले खर्च गरेकोमा पुँजीगत खर्च जम्मा हाम्रो 30% भएको देखिन्छ बजेट पेस भएको बुकको रेकर्ड अनुसार।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।